Hello, good morning.
हाम्रो च्यानलमा हजुरहरूलाई स्वागत छ।
हजुरहरूलाई स्वागत छ।
आज चाहिँ हामी कल्पना दिदीकोमा जाँदैछौँ। हेर्नुहोस् गाइस,
हामी गाउँ
गाउँतिर
गाउँ
आएको छौँ
डुल्दै
आएको छ।
गाइसहरू।
डुल्दै कहिले आएको रे हामी गाउँतिर?
हिजो फेरि हाम्रो यो भ्लग हाल्न चाहिँ अलिक टाइम लाग्ला, तपाईँहरूलाई डेट पनि
हिजो आएको है।
एकैचोटि समेटेर भन्दैछौँ हामी।
भनिदिन्छौँ क्या। के अरे हाम्रो कति गते आएको भने हामी 25 गते आएको, माघको 25 गते गाइसहरू।
ल हामी चाहिँ अब जाँदैछौँ। यहाँ लक्ष्मी दिदी हिँडिराख्नु भएको छ। यता चाहिँ बाटो यस्तो छ, यता कस्तो राम्रो भ्यू छ है,
हामी एक्कासी चाहिँ किन गाउँ आयौँ भन्दा चाहिँ तपाईँहरूले हाम्रो भ्लग मार्फत पनि देख्न सक्नुहुन्छ। बिस्तारै हेर्नुहोस् गाइसहरू।
बिस्तारै देख्न सक्नुहुन्छ है।
हजुर बिस्तारै देखाउँछ हजुरहरूलाई सरप्राइज।
सरप्राइज पनि
हाम्रो गाउँ चाहिँ छैन, खोइ घरै छैनन् है। यतातिर एउटा छ।
आज सबै विदेशमा गएको भएर लोप के भन्छ त, लोप लोप
बिहानै हिँडेको हामी चाहिँ खाना खान उतै जाने गरी खाना बनाउँदै हुनुहुन्छ होला। अब चाहिँ हामी ओह्रालो झर्दैछौँ साथीहरू।
घरहरू हेर्नु नि त, रित्तै घरहरू छ के गर्नु।
घरहरू छन् तर रित्तै छन् साथीहरू। यता चाहिँ मान्छे कोही बस्नुहुन्न।
हाम्रो अन्ता भाउजूको घर होइन यो,
अन्त
अन्त भाउजूको माइती।
प्रकाश दाईको माइती। तपाईँ चाहिँ अन्ता भाउजू भनेको भन्न थाल्नु।
त्यो छ साथीहरू।
होइन, घरहरू चाहिँ माथिमै छ भन्ने सोचेको।
हाम्रो बाटो यस्तो राम्रो छ है।
औ यो त कत्रो ठुलो ढुङ्गा रहेछ है।
राम्रो छ नि।
यो ढुङ्गा पहिलेदेखिकै हो नि।
हो हाम्रो मामु घरमा नि एउटा ढुङ्गा छ भने पहिल्यैदेखिकै।
ढुङ्गा कति भइसक्यो। अनि यो बरको बोट पनि हामी पढ्दादेखिकै यत्रै थियो, यत्राको यत्रै छ।
तपाईँको स्कुलमा नि देखाइदिनु होला।
पढेको स्कुल।
त्यो छ साथीहरू।
राधिका दिदी पढेको
ऊ त्यो गाउँ के हो? त्यो गाउँको नाम
यो गाउँ चाहिँ पातले भन्छ यो गाउँलाई।
त्यो गाउँ पातले। हिजो हामी उतैदेखि हिँड्दै आएको त नि, ऊ त्यो उदेखि है यत्रो बाटो।
त्यहाँभन्दा नि उतैदेखि
त्यहाँभन्दा नि उतैदेखि त्यहाँ आइपुग्दा पो आधी भएको। यस्तो छ साथीहरू। हामी चाहिँ अब लुखुर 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 जानुपर्छ।
कस्तो राम्रो भर्याङ रहेछ यहाँको त।
यस्तै हो भरे।
यस्तै हो क्या अब यो सबै बाटोमा यस्तै बनाएको। मासतिरलाई बजेट नपुग्यो अरे, अब मासतिर चाहिँ यो साल बनाउँछ अरे।
यहाँ माथि लुगा सुकाएको रहेछ। लु यो त आएको घर क्या हो क्या हो,
यो चाहिँ रोडमा आइपुग्यौँ हामी। अब फेरि सर्टकट जान्छौँ, होइन काटेकै होला।
ऊ त्यो डाँडाबाट
यस्तो क्यामेरै राम्रो आएको छैन। हामी चाहिँ त्यहाँ माथि खोइ
डाँडो छ त अग्लो।
डाँडै छैन। ऊ तलबाट देखाउनु पर्छ।
अब लुखुर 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 जान्छौँ। ल यहाँबाट चाहिँ राम्रो देख्दो रहेछ है, तर हुस्सु लागेर उहाँ तलतिर चाहिँ देखेकै छैन है।
त्यो तल चाहिँ खोला हो नि गाइसहरू।
त्यहाँ तल चाहिँ हाम्रो दाइको घर पनि छ, त्यहाँनिर चाहिँ हुस्सु लाग्छ अहिले। त्यसलाई चाहिँ बिहान चाहिँ, अहिले पछि चाहिँ फेरि दामी देख्छ। जमजम।
यहाँ चाहिँ छत पनि टक्क बारीको पाटामा छ है।
स्कुल चाहिँ कुन हो त त्यहाँ? स्कुल ऊ त्यो माथि
पातलेको
ऊ त्यो निलो रातो जस्ता
त रातो,
रातो सबभन्दा माथिको चाहिँ स्कुल हो।
पहिरो गएको ठाउँ नि यहीँ होइन, यहाँ ऊ पहिरो गएको
त्यहाँ चाहिँ कतिसम्म
त्यहाँ खोइ कतिसम्म छ थाहा छैन है।
थियो नि, पहिरो गएको ठाउँ त्यहाँ रहेछ, त्यहाँबाट देखिन्छ।
कति पहिला त 10सम्मै थियो जस्तो लाग्छ, अहिले चाहिँ थाहा छैन है।
धेरैसम्म रहेनछ क्यारे, नत्र त
पहिरो गएको थियो त्यहाँ।
पहिरो गएको चाहिँ त्यहाँनिर थियो जुरेको पहिरो चाहिँ साथीहरू, तर अहिले देखिँदैन। ऊ देख्दो रहेछ त जुरेको पहिरो नि, तर सबै चाहिँ देख्दो रहेन रहेछ, अलिअलि चाहिँ देख्दो रहेछ। हामी चाहिँ लुखुर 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 जाँदैछौँ। कस्ता राम्रा घर छ नि यतातिर नि।
ठ्याक्क कस्तो घर यहाँ चाहिँ राम्रो राम्रो घर रहेछ,
भूकम्प गइसके पछाडि चाहिँ राम्रा राम्रा घरहरू बने।
भर्याङ पनि राम्रो रहेछ।
अहिले त के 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 केलाई बजेट दिन्छ, मान्छेले खाइ भ्याएर मात्रै हो नि है, नत्र भने त राम्रो हुन्छ नि। यो चाहिँ म पढेको स्कुल साथीहरू, श्री गौफुरेश्वर माध्यमिक विद्यालय हो। यो चाहिँ हाम्रो मन्दिर।
त्यहाँनिर लाग्छ।
यस्तो छ साथीहरू।
पहिला गाई पाइला स्कुल
गाईपाइला उयही गौफुरेश्वरै हो हुन चाहिँ, तर गाईपाइले ठाउँको नाम चाहिँ हो।
गए पहिले स्कुलमा
म आएको छु नि, म पनि स्कुलमा आएको छ नि।
ल जाउँ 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 जाउँ। यो चाहिँ हेल्थ पोस्ट।
बस्यो तलको जस्ता कस्तो रह है।
ए यो चाहिँ हेर्नु, दिदीहरूलाई चाहिँ बरु सुविधा रहेछ है। यही स्कुल राम्रो बनाइदियो भने है।
यो स्कुल राम्रोसँग चल्या भएदेखि त सुविधा थियो, स्कुलै चल्दैन, भुरै त छैनन्।
अनि हेल्थ पनि यहीँ रहेछ।
हेल्थ पोस्ट चाहिँ हेल्थ पोस्ट चाहिँ बरु राम्रै चलिरह, स्कुल त चल्दैन नि।
गाउँै नभएर हो कि अब टिचर पढाउने नै नभएर हो कि है।
खै पढाउने नभएको चाहिँ होइन, टिचरहरू आउँछ।
दिदीहरू हिँड्दै हुनुहुन्छ ओह्राली। तपाईँहरूलाई ओह्रालो हिँड्दा कस्तो अनुभव भइरहेछ त?
खुट्टा कामे कामे जस्तो अनुभव भइरहेको।
बेसरी खुट्टा काम्ने हौ।
पहिला त 10सम्म थियो। हामीहरू पढ्ने टाइमतिर त बेसरी भुराएको थियो, अनि पछि चाहिँ अब घट्दै गर्दै गर्दै गएर नि यति भयो क्या।
ल साथीहरू, हाम्रो दिदीको घर पनि आइसक्यो। यही तलको दिदीको घर हो। अब हामी पुग्न लाग्यौँ। अब हामी दिदीको घर छेउमा पुग्दैछौँ। यहाँ चाहिँ गाईपाइले सामुदायिक स्वास्थ्य एकाइ रचन तसुनकोसी है,
ऊ चाहिँ सेवा भाउजूहरू नै आउने यहीँ हो त।
हेल्थ पोस्ट होइन, लामसाङमा आउँछ, ठुलो आउँछ नि।
उहीँ लामसाङमै छ। यो चाहिँ पराल सुकाउनु भयो होला यसरी छतमा। ल
यस्तो घर दिएको थियो नि भूकम्पले सुन्नु।
कति ठाउँमा छ, कति ठाउँमा छैन।
हो, यो भूकम्प लु भन्नु त।
बुढाबुढी मान्छेहरूलाई यस्तो दिएको थियो क्या भूकम्पको टाइममा, बुढाबुढी मान्छेहरूलाई चाहिँ यस्तो दिएको थियो क्या, राहत भनेर यस्तो गोलो घर दिएको थियो बुढाबुढीलाई। तर पेटको पोटी दिएको, कोहीलाई दिएको कोहीलाई दिएन।
कोहीलाई देखा कोहीलाई देखाएको।
अघि हाम्रो पछाडि कुकुर आएको थियो है, कहाँ पुगेछ है?
हो
केराको बोट,
लसुन
लसुन हेर्नुहोस् कस्तो खतरा भयो।
यिनीहरूलाई नि त्यो माथिको लसुन कस्तो बढायो लकलको प्याज कस्तो राम्रो रोपेछ।
अब यो
प्याज फलिसक्दा हामी त प्याज के उम्रिँदै उम्रिँदै।
माउ यहाँ तल कस्तो मजाले घाम लाग्यो।
यहाँ त अब रोप्दाखेरि ठिक्क आउँछ नि आउनु त।
अब गर्नु यता
यो चाहिँ के तुलसीको मोटो हो?
दिदीहरूकै हो।
होइन, यता त्यो छैन त, हामी दिदीको त उतै छ नि, उयो त्यो हो, उ त्यो मुनिको त्यहाँ चाहिँ तोरी रोप्ने भनेर त्यत्तिकै राख।
उता चाहिँ हाम्रो दिदीको जग्गा।
त्यो धानको टुसा भएको
त्यो मुन्नाबाट पनि दिदीहरूले रोप्यो हो, त्यो चाहिँ उ त्यो सीता भाउजूहरूको
अब दिदीहरूको घर आयो।
ऊ शोभा भाउजूको
यही हो दिदीहरूको घर?
होइन, ऊ त्यो
दिदी यही हो दिदीहरूको घर।
होइन पर
यतापट्टि राम्रो बस्ती रहेछ,
मान्छे छैन नि बस्ती त।
यो घर नि कस्तो खतरा बनाए है, ढलानै
यता नि काहीँ छैन।
यो घर कस्तो राम्रो है,
ढलान गरे गरे क्या है, बलियो बनाएर नि यो त।
राम्रो नि कस्तो राम्रो।
यो पनि मान्छे छैन जस्तो, यसमा नि
यहाँ चाहिँ छन् के नि, त्यसमा पनि छैनन् क्यारे, यसमा पनि छैनन् क्यारे,
यही अनुसार मान्छे भइदियो भए फेरि कति राम्रो हुन्थ्यो है।
मान्छे छैनन् क्या घर मात्रै।
घर अनुसारको मान्छे भए त विकसित भइहाल्थ्यो नि। अब पढाइमा हरेकमा है, बाहिर जानै पर्दैन थियो, सबैजना काठमाडौँ काठमाडौँ भन्थ्यो।
यहाँ पनि फेरि अहिले त ढोका खुल्लै रहेछ सबैतिर आएको छैन कि क्या, आएन केही समय बस्ने मात्रै हो क्या, यसो केही दिन त्यसपछि फेरि जाने।
कस्तो राम्रो बनाएको मलाई यस्तो कस्तो
है यो पनि
भुइँ कस्तो घर।
आइको घर
अहिलेको उ त्यो
साथीहरू, हामी चाहिँ दिदीको घर पनि आइसक्यौँ।
हजुर
हिजो आइयो।
डोला।
नमस्ते।
नमस्ते, चक्लेट पो ढिलो, धन्यवाद।
हाम्रो दिदीहरूका भेट। Thank you, happy birthday Darshan दिदी। विज्ञान दाइ चाहिँ यहाँ कुखुरा काट्दै हुनुहुन्छ,
यहाँ चाहिँ भात पाक्दैछ।
यहाँ खाना पाक्दैछ, दिदीले खाना पकाउँदै हुनुहुन्छ।
भाइ मात्रै छैनन्, कतिजना छन् घरमा, छोडिदेऊ पर्दैन।
तिमी आफै खाऊ।
अँ।
अब
लाग्यौँ। दिदीहरू हामीलाई यहाँसम्म लिन के अरे उठाउन कि पठाउन।
पठाउन के हो दिदीहरू दुई चम्ची मह
यो भन ल।
लागे जस्तो छ दिदीलाई त दुई चम्ची।
900 रुपियाँ पाथीमा बिक्री हुन्छ अरे।
अब चाहिँ हामी हिँड्न लाग्यौँ तिनजना।
हो, यो सिनो लाग्छ लाग्छ, आधी आधी पाक्ने, सुकाउने, अनि त्यहाँबाट टिन्ने, अनि राख्ने 900 रुपियाँ पात।
बिहानदेखि आउने, खाना खाने, खाजा खाने सबै गरेर कोसेली समेत बोकेर हिँडिसक्यौँ।
हाम्रो कोसेली गाइजहरू।
Bye bye.
By.
ऊ मिना माइतीलाई लड्दैन दुई।